तथा वडा भेलाका अध्यक्ष एवं वडा नम्बर 18 का वडा अध्यक्ष दिपक वर्माज्यू, वडा समितिका सदस्यज्यूहरू, मञ्चमा आसीन आदरणीय अतिथिज्यू र आज भाइ तथा दिदीबहिनीहरू, वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई एकदमै खुसी लागेको छ। वास्तवमा यो वडा भेलाको जुन यहाँहरूको सहभागिता, जुन एउटा उत्साहपूर्ण हौसलापूर्ण जुन सहभागिता छ र विकास निर्माणको सन्दर्भमा यहाँहरूको जुन चासो र चिन्ता जुन मैले देखिराखेको छु, यो वास्तवमा अनुकरणीय छ र यो अनुपम छ भन्ने मलाई लाग्दछ। यसको लागि वडा अध्यक्षलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। वास्तवमा आफ्नो वडाका सम्पूर्ण वडावासीहरूलाई सरकारवाला विभिन्न क्षेत्रमा क्रियाशील दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो वडा भेलामा उपस्थित गराएर बजेट निर्माण प्रक्रियामा जुन एउटा उच्च स्तरको सहभागिता यहाँले गराउनु भएको छ, वास्तवमा यो वडा समितिलाई र वडा अध्यक्षलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एउटा वडाको विकास निर्माणको सन्दर्भमा यो वडा भेला निकै नै महत्त्वपूर्ण एउटा अवसर हो भन्ने मैले ठान्दछु। र वडाका योजना तथा विकास कार्यक्रमहरू बाँडफाँड गर्ने सन्दर्भमा यहाँहरूले घनीभूत रूपमा छलफल गर्नुहुनेछ। यसमा विभिन्न भौतिक पूर्वाधारका क्षेत्रदेखि लिएर लक्षित गरेका कार्यक्रमहरू समेतलाई यहाँहरूले छलफल गरेर यहाँ महिला दिदीबहिनीहरू हुन्छ, यहाँ बालबालिकाहरू हुन्छ, यहाँ अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू हुन्छ, त्यस्तै गरेर अन्य विभिन्न क्षेत्रका जनजाति समुदायका हुनुहुन्छ र विभिन्न जात जाति र वर्ग र समुदायको यहाँ प्रतिनिधित्व रहेको छ। यो एकदमै राम्रो प्रतिनिधित्व हो। तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो समुदायमा, आफ्नो आफ्नो वर्गमा कुन कुन सेक्टरमा कस्ता कस्ता कार्यक्रमहरू लैजानुपर्छ र त्यसले मूलभूत रूपमा यहाँको जनताको जीवनस्तर, आर्थिक स्तर उठाउनमा कस्तो भूमिका खेल्छ, यो तपाईँहरूले नै छलफल गरेर योजना र कार्यक्रमहरू बनाउनुपर्छ। वडावासीहरूको योजना र कार्यक्रममा सहभागिता भयो भने मात्रै हरेक योजनामा जनताको अपनत्व हुन्छ। वडा अध्यक्षले मात्रै गोजीबाट झिकेर बनाएका कार्यक्रमहरूले भन्दा यस्ता वडाहरू भेलाहरूबाट तपाईँहरूले व्यापक रूपमा घनीभूत रूपमा छलफल गरेर बनाएका योजनाहरूले त्यसको दिगो विकास लक्ष्य हासिल गर्नमा प्रभावकारी पनि हुन्छ र तपाईँको आफ्नो कार्यक्रम पनि एउटा अनुभूति हुन्छ। मैले भनेको योजना, हामीले भनेको योजना, हाम्रो क्षेत्रले पहिचान गरेको योजना वडाको योजना कार्यक्रममा पर्यो भनेपछि यसको जस वडा अध्यक्षले मात्रै होइन, पब्लिकले समेत लिन पाउने अवस्थाको सिर्जना हुन्छ। त्यो अवस्था मैले देखेको छु। यति ठुलो जनसहभागितामा, यति ठुलो वडावासीको सहभागितामा वडा भेलाहरू कमै मात्रै हुने गर्छन्। म काठमाडौँको बासिन्दा हो। एक दुईवटा मेरो आफ्नै वडाहरूमा पनि म यस्ता भेलामा गएको छु, तर यति जुझारुपूर्ण सहभागिता चाहिँ मैले देखेको थिइनँ। यो चाहिँ अति नै यो तपाईँहरूले यो एकदमै सकारात्मक र अनुकरणीय भेला हो भन्छु म। यसमा वडा अध्यक्ष मात्रै होइन, तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूको पनि यो एउटा चेतनाको स्तर माथि उठेको अवस्था हो कि आफ्नो वडाको विकास निर्माणको लागि यहाँको जनसमुदाय कति चिन्तित हुनुहुन्छ भन्ने कुरो यो उपस्थितिले दर्शाइराखेको छ। यो चाहिँ एकदम अनुकरणीय काम हो भन्ने म ठान्दछु। म अब धेरै लामो कुरा नगरिकन तपाईँको यो वडा भेला सम्पूर्ण रूपमा सफल हो। वास्तवमा हाम्रो वडा अध्यक्षज्यूले हामीले नगरपालिकाबाट त गत विगतमा जस्तै यहाँले सुनिहाल्नुभयो, बजेटको सीमितताले गर्दा सिलिङ हामीले जम्मा 1,30,62,000 मात्रै यहाँ पठाएका छौँ। तर यो लाएर अहिले मायाले बजेट दिनेवाला छैन। यो नेपालमा सिस्टममा हाम्रो देश नचल्दासम्म पहल र प्रयत्न नभइकन बजेट आउने अवस्था छैन। यसमा चाहिँ वडा अध्यक्षज्यूले राम्रै पहल गर्नुभएको छ। यो चाहिँ उहाँ चाहिँ धन्यवादको पात्र मान्नुपर्छ, किनभने यो वास्तवमा यथार्थता हो। त्यसो भएको हुनाले हामीसँग थोरै बजेट छ, हाम्रा आवश्यकता, चाहना र हाम्रा योजनाहरू थुप्रै छन्। तपाईँहरू यत्रो धेरै सहभागिता छ, यो 1-1.5 करोड बजेटको त के नै होला, तथापि जे जति हुन्छ यहाँहरूले सहमतिको आधारमा बजेट निर्माण गर्नुहोला। तपाईँको नीति कार्यक्रममा वडा कार्यालय भवन निर्माणको लागि पहल गरिरहेछ भन्नुभएको छ। म त अब प्रशासनिक प्रमुखको हिसाबले पूर्ण रूपमा आश्वस्त त गराउने मेरो त्यो हैसियत छैन, मेरो क्षेत्राधिकारभन्दा बाहिर हो, किनभने निर्णय नगर